नगरकोटमा जन्मेका रबि लामिछाने र दिल्ली बजारमा जन्मेकी ईशाको प्रेम विवाह भएको हो। बिहे 2052 साल कि 53 सालमा भएको भन्ने रबि लामिछानेले ठ्याक्कै सम्झिन सकेनन्। विजय मेमोरियल स्कुल पढ्दा उनीहरू प्रेममा परेका थिए, तर अर्को जातको भन्दै रविका परिवारले ईशालाई स्वीकार नगरेपछि उनले भगाएर नगरकोट लगे। उनीहरू भागेको हल्ला फैलिएपछि ईशाको परिवारले बोलाएर विवाहका लागि दबाब दिए। अन्तत रविले पनि आफ्नी आमालाई सहमतिमा ल्याए अनि ईशाको घरमा गएर सिन्दूर पोते गरियो। रविका अनुसार बिहे हुँदा उनी 19 वर्षका मात्र थिए। नेपालमा केही समय फिल्म पत्रकारिता गरेका रवि सन् 2002 मा श्रीमती र दुई छोरीलाई छोडेर पढ्न भन्दै अमेरिका गए र त्यतै सेटल भए। अमेरिकामा सुरुका वर्षहरूमा आफूले निकै दुःख गरेको बताउँछन् रबि लामिछाने। फलस्वरूप उनी 3 वर्षभित्र बाल्टिमोरमा मोर्गेजमा घर किन्न पनि सफल भए। यता नेपालमा रहेकी श्रीमतीले भने रविका बारेमा अनेक थरी कुरा सुन्न थालिन्। आफ्नो श्रीमानको अमेरिकामा अरूसँग सम्बन्ध रहेको शङ्का उनीमा बढ्दै गयो र मनमुटावको मुख्य बिहु नै यही भन्यो। म भने परिवारका लागि दिनरात मेहनत गरिरहेको हुन्थे, उनी चाहिँ मेरो विषयमा अनेक शङ्का गर्थिन्। यसरी रबि लामिछाने आफ्नो गुनासो पोख्छन्। सन् 2008 मा रविले श्रीमती र छोरीहरूलाई पनि अमेरिकामा ल्याए, तर पनि उनीहरूको सम्बन्ध भने सुध्रिन सकेन, बरु झन्झन बिग्रिँदै गयो। रबि लामिछाने सुनाउँछन्, हामी एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी कहिल्यै सुत्न सकेनौँ। म सधैँ देब्रे कोल्टे फर्केर सुत्थे र रातभरि त्यही पोजिसनमा निदाउँथे। अहिलेसम्म पनि देब्रे कोल्टो फर्केर सुत्ने बानी हटेको छैन। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। छोरीहरूलाई भने यो कुरा थाहा थिएन। उनीहरू आफ्नो कोठामा गइसकेपछि मात्रै म सोफामा सुत्थे। सुत्थे के भन्नु, पसारिन्थे। रातभर मनमा अनेक तर्कना आउँथे। निदाउन साह्रै गाह्रो हुन्थ्यो। अहिले ती दिनहरू सम्झिँदा पनि मन गाँठो परिरहेको छ, आँखा बिजाइरहेका छन्। यही सिलसिलाका बीच रविको एक विदेशी युवतीसँग सम्पर्क बढ्न थाल्यो। आफ्नी पत्नीसँग तिक्तता बढिरहेका बेला उनी ती महिलाप्रति आकर्षित भए र उनीहरूबीच प्रेम सुरुवात भयो। अन्ततः एक दिन उनी आफ्नो घर छोडेर हिँडे र विदेशी प्रेमिकासँग लिभिङ टुगेदरमा बस्न थाले। उनीहरू बाल्टिमोरमै एउटा अपार्टमेन्टमा बस्थे। म यसरी लिभिङ टुगेदरमा रहँदा पनि घर परिवारको सबै हेरचाह गर्थे। परिवारका लागि आवश्यक किनमेलदेखि बिल भुक्तानीहरू सबै गर्थे। रबि लामिछाने भन्छन्, मैले कहिल्यै पनि परिवारलाई कुनै पनि कुराको अभाव महसुस हुन दिइनँ। दोस्रो सम्बन्ध पनि टुटेपछि रविले ईशासँग सम्बन्ध सुल्झाउने प्रयास गरे। उनले पुराना सबै तिता मिठा पलहरू भुलेर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउने प्रस्ताव राखे, तर केही फाइदा भएन। त्यसपछि रविले नेपाल आउने निर्णय गरे। नेपाल फर्केर के गर्ने? रविमा टेलिभिजन पत्रकारिताको भोक मरिसकेको थिएन। टेलिभिजनमै काम गर्ने सोच बनाए, तर पुरानो पुस्ताले सम्भवतः उनलाई बिर्सिसकेका थिए भने नयाँ पुस्ताले चिन्दैनथे। त्यसैले आफूलाई चिनाउन उनले नयाँ उपाय सोचे, म्याराथन इन्टरभ्यू। सन् 2013 मा नेपाल फर्केर उनले सबैभन्दा लामो 62 घण्टा इन्टरभ्यू चलाएर गिनिज बुकमा नाम लेखाउन सफल भए। यसले उनलाई तत्कालै चर्चामा ल्यायो। उनले टेलिभिजनमा केही काम थाले, तर खासै सफल हुन सकेनन्। त्यसपछि उनको कहिले अमेरिका र कहिले नेपाल चलिरह्यो। अमेरिकामा खोलेको रेस्टुरेन्ट पनि घाटामा थियो। यता नेपालमा पनि खासै प्रगति गर्न सकेनन्। निराश बन्दै गएका रबि लामिछाने यसै क्रममा आफ्नै कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरुवात गरे। यसले उनको करियरमा नयाँ मोड आयो। त्यो कार्यक्रम लोकप्रिय भयो, तर केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आएसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनले निजी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। यो कार्यक्रमबाट उनले निकै ठूलो ख्याति कमाएका छन्। दर्शकवृन्द, रबि लामिछानेको यो वैवाहिक कथा यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला।